I'm Christina Shrestha, and today's topic is check and balance. This topic is about check and balance. One organ of government would act as a check upon the other organ of government. एउटा राज्यको अङ्गले चाहिँ अर्को राज्यको अङ्गलाई चेक गर्नुपर्छ भन्छ। It is said the theory that each of these departments should share in power of the other, exercise in certain control over their action is known as the theory of check and balance. भनेको एउटा अथोरिटीले चाहिँ थोरै मात्रामा कन्ट्रोल गर्नुपर्छ भन्छ। The system of check and balance is supplementing the system of separation of power. Separation of पावरलाई को पछाडि आएको थ्योरी हो, होइन? यसको मेन पर्पस, यो दुइटै प्रिन्सिपलको पर्पस भनेको चाहिँ सेफगार्डिङ the liberty of इन्डिभिजुअलको liberty चाहिँ सेफगार्ड गर्नु हो। It is fulfilled by striking to maximum the power alone check the powers. भनेको पावरलाई चाहिँ पावरले मात्रै चेक गर्न सक्छ भने। While referring the constitutional system of United States, we may say that executive authority is with president, but it is checked by Congress and Supreme Court. भनेको एक्जिक्युटिभलाई चाहिँ प्रेसिडेन्ट यतापट्टि कङ्ग्रेस र सुप्रिम कोर्टले चेक गर्न सक्छ। His appointment and treaty must be ratified by the Senate, and the decree can be declared null and void by the Supreme Court on the ground of judiciary. जुडिसियरीले चाहिँ डिक्लेयर गर्न सक्छ। Legislative authority is with Congress. कङ्ग्रेससँग चाहिँ लेजिस्लेटिभ अथोरिटी हुन्छ, बट बिल बाई लेजिस्लेटिभ अथोरिटीले पास गरेको बिल चाहिँ प्रेसिडेन्टले असेन्ट गर्नुपर्छ एन्ड यदि त्यो बिल चाहिँ अनकन्स्टिट्युसनल रहेछ भने सुप्रिम कोर्टले भोइड पनि गरिदिन सक्छ। फाइनली जुडिसियल रिभ्यू चाहिँ सुप्रिम कोर्टलाई दिएको हुन्छ अनि federal court strength and court may be revised by the कङ्ग्रेसबाट चाहिँ त्यो कोर्टको स्ट्रेन्थलाई घटाउनु पर्न सक्छ। The president appoint, प्रेसिडेन्टले चाहिँ जजलाई अपोइन्ट गर्छ एन्ड सेनेट कन्फर्म देम, सेनेटले त्यसलाई कन्फर्म गर्छ। A जज may be remove by the Congress by process of impeachment. इम्पिचमेन्टको प्रोसेसबाट चाहिँ जजलाई हटाउन सकिन्छ and charge of incapacity or gross misbehaviour. भनेको लेजिस्लेचरले ल बनाउँछ, होइन? यसलाई चाहिँ कुन कुनबाट कन्ट्रोल हुन्छ भन्दाखेरि एक्जिक्युटिभबाट र जुडिसियरीबाट चाहिँ कन्ट्रोल हुन्छ। जस्तै एक्जिक्युटिभबाट कसरी हुन्छ भने बिल पास बाई लेजिस्लेचरले पास गरेको बिल चाहिँ प्रेसिडेन्टले भिटो पावर लगाएर न्युल गरिदिन सक्छ, होइन? अर्को भनेको कोर्टले चाहिँ अनकन्स्टिट्युसनलिटीको आधारमा यसलाई इन्भ्यालिडेसन गर्न सक्छ। अर्को छ एक्जिक्युटिभ। एक्जिक्युटिभले चाहिँ इम्प्लिमेन्ट, एक्जिक्युसन अफ पोलिसीलाई एक्जिक्युसन गर्ने हो मेन काम भनेको। यसलाई चाहिँ कन्ट्रोल कहाँबाट हुन्छ भन्दाखेरि लेजिस्लेचर एन्ड जुडिसियरीबाट कन्ट्रोल हुन्छ। लेजिस्लेचरले चाहिँ अकाउन्टेबिलिटी, पार्लियामेन्टमा अकाउन्टेबिलिटी दिएर for any act of commission or ओमिसनको आधारमा चाहिँ यसलाई ऊ हुन्छ। अनि त्यस पछाडि अर्को invalidation of an executive order by courts on the ground of its अनकन्स्टिट्युसनलिटीको आधारमा चाहिँ हुन्छ। जुडिसियरीको मेन काम भनेको सेटलमेन्ट अफ डिस्प्युट हो अनि सेटलमेन्ट अफ डिस्प्युट हो, होइन? यसले डिस्प्युट सेटलमेन्ट गरे पनि यसलाई चाहिँ एक्जिक्युटिभ र लेजिस्लेचरबाट चाहिँ कन्ट्रोल हुन्छ। एक्जिक्युटिभबाट चाहिँ कसरी हुन्छ भन्दाखेरि अपोइन्टमेन्ट अफ जजेसहरूले चाहिँ executive parliament and appointment of judges made by executive or the election by the parliament and taking the oath from office. अर्को सेकेन्डमा छ जजहरूलाई चाहिँ इम्पिचमेन्ट लगाएर निकाल्न सक्छ। Thank you.